विभागमा गएर महानिर्देशकको जिम्मेवारी सम्हालेको 3 महिना पुरा भइसकेको छ र अहिले चाहिँ तत्कालिक व्यवस्थापकीय सुधारदेखि नीतिगत सुधारको यात्रामा हामी अगाडि बढिरहेका छौँ। व्यवस्थापकीय सुधारको विषयमा कुरा गर्नुपर्दा विगतमा श्रम स्वीकृति लिनका लागि लामो समय लाग्थ्यो, 2 हप्ताभन्दा बढी समय लाग्ने गरेको थियो। अहिले हामीले करिब 2.5 महिना भइसक्यो। त्यो बेलादेखि चाहिँ श्रम स्वीकृति जुन दिन एप्लाई गर्यो त्यही दिन प्राप्त हुने व्यवस्था मिलाइसकेका छौँ र अहिले पछिल्लो अवस्थामा त एउटा श्रम स्वीकृति 2 मिनटभन्दा कम समयमा हामीले उपलब्ध गराउने गरेका छौँ। त्यसै गरी विभागमा संस्थाहरू नवीकरणका लागि जुन दिन एप्लाई हुन्छ त्यही दिन नै हामीले चाहिँ नवीकरण गर्ने प्रबन्ध मिलाएका छौँ। त्यसै गरी विभागमा सबै कामहरू चाहिँ विभागमा रहेको FEIMS FEMS एउटा प्रणाली छ, त्यो प्रणालीबाट गर्ने प्रयास गरिरहेका छौँ। राहत उद्धारका लागि निवेदन त्यही सिस्टमबाट लिएर त्यसैबाट प्रोसेस गरेर चाहिँ काम सम्पादन गरिरहेका छौँ। त्यसै गरी अब मुद्दाको फर्सेटको विषयलाई पनि आगामी दिनमा फेम्स प्रणालीबाट नै अगाडि बढाउनुपर्छ भनेर हामीले चाहिँ अभियान सञ्चालन गरेका छौँ। चाँडै नै त्यसलाई पनि प्रणालीबाटै चाहिँ अगाडि बढाउनेछौँ र समग्रतामा विभागको तत्काल व्यवस्थापन गर्नुपर्ने धेरै विषयवस्तुहरू हामीले चाहिँ व्यवस्थापन गरिसकेका छौँ। अब हामी प्रणाली सुधार गर्ने अभियानमा छौँ। त्यो प्रणाली भनेको फेम्स प्रणाली 10 वर्षभन्दा पुरानो भएको हुनाले त्यसलाई आवश्यक मर्मत सम्भार गर्ने, त्यसका हार्डवेयर र सफ्टवेयरलाई चाहिँ अद्यावधिक गरेर अझै भरपर्दो, अझै चाहिँ प्रभावकारी सेवा, अनलाइन सेवा प्रवाह गर्ने हामी कोसिसमा छौँ र चाँडै नै त्यसलाई चाहिँ हामी एउटा खरिद प्रक्रियामा अगाडि बढाएर कार्यान्वयनमा ल्याउनेछौँ। र त्योभन्दा पछाडि भनेको वैदेशिक रोजगार ऐन जारी भएको 2064 सालमा हो, नियमावली पनि 2064 सालमा आएको हो। निकै लामो समय भइसक्यो। यी ऐनमा र नियमावलीमा भएका केही व्यवस्थाहरूलाई समसामयिक रूपले परिवर्तन गरेर जनतालाई प्रवाह गर्ने सेवा सुविधाका विषयवस्तुहरूमा व्यापक चाहिँ रूपान्तरण गर्नुपर्ने आवश्यक ठानेर हामीले चाहिँ ऐन कानुन अथवा नीतिगत सुधारको अभियान पनि सुरु गरिसकेका छौँ। केही विषयवस्तुहरूमा अध्ययन गरेर मन्त्रालयमा चाहिँ प्रतिवेदन पठाइसकेका छौँ र मन्त्रालयले पनि ऐन र नियमावली संशोधनका लागि आवश्यक पहल गरेर सम्बन्धित निकायमा पठाउने काम अगाडि बढिरहेको हामीले पाउँछौँ। यसले गर्दा अहिले समग्रमा भन्नुपर्दा तत्कालिक व्यवस्थापिका सुधारदेखि नीतिगत सुधारसम्मको यात्रामा वैदेशिक रोजगार विभाग अगाडि बढिरहेको छ। भइरहेको नीतिमा केही विषयहरूमा सुधार गर्नुपर्ने अवस्था देखिन्छ। जस्तै हामीले श्रम स्वीकृति दिनुपर्छ भन्ने कानुनी व्यवस्था, ऐनको व्यवस्था, नियमावलीको व्यवस्था, कार्यविधि पनि त्यसरी बनायौँ। त्यो श्रम स्वीकृति हामी कसलाई दिइरहेका छौँ भन्दा नेपालबाट विदेशमा काम गर्न जाने नेपाली नागरिकहरूलाई दिइरहेका छौँ। तत्कालिक अवस्थामा हामीले यही व्यवस्था लागू गऱ्यौँ, तर यसलाई विश्लेषण गरेर यसो हेर्ने हो भने जुन देशले आफ्ना नागरिकहरूलाई अर्काको देशमा श्रम गर्नलाई पठाउँछ त्यो देशले श्रम स्वीकृति दिएर पठाउने भन्ने प्रचलन संसारमा कमै देशहरूमा अथवा प्राय हुँदैन। यो श्रम स्वीकृति दिने भनेको जुन देशले चाहिँ रिसिभ गर्ने हो, रिसिभिङ कन्ट्रीले श्रम स्वीकृति दिएर आफ्नो देशमा विदेशी नागरिकहरूलाई चाहिँ काममा लगाउने गर्छ। तर हामीले चाहिँ श्रम स्वीकृति दिएर पठाउने गऱ्यौँ। त्यो हामीले दिएको श्रम स्वीकृति चाहिँ इमिग्रेसनबाट एक्जिट हुने बेलासम्म काम लाग्छ। त्योभन्दा पछाडिको अवस्थामा चाहिँ त्यति भ्यालिड नहुने, अर्काको देशले मान्यता दिनुपर्छ भन्ने कुनै त्यस्तो कानुनी आधार नहुने हुनाले आगामी दिनमा हामीले श्रम स्वीकृति होइन, अब श्रम अभिलेख राखेर चाहिँ पठाउनुपर्छ। श्रम अभिलेख राख्ने, त्यो अभिलेख राख्ने विधि पद्धति कसरी निर्धारण गर्ने भनेर भन्ने कुरा चाहिँ नीतिगत रूपले नै व्यवस्थापन गर्ने र अभिलेख राखेर पठाउने काम गरियो भने अब श्रम स्वीकृतिलाई चाहिँ श्रम अभिलेख राख्ने व्यवस्था गरेर ऐन कानुनमा समसामयिक संशोधन गर्नुपर्छ भन्ने हामीले चाहिँ आवश्यक ठानेका छौँ। त्यसै गरी सेवा शुल्कको विषय छ। वर्तमान ऐन नियमावलीमा सेवा शुल्कलाई पनि व्यवहारिक बनाउनुपर्छ। त्यसको लागि आवश्यक अध्ययन अनुसन्धान गरेर अगाडि बढ्नुपर्छ। यो व्यवहारिक भएन भनेर विभिन्न क्षेत्रहरूबाट चाहिँ आवाज पनि उठ्दै आएको हुनाले यसलाई चाहिँ अधिकतम सेवा शुल्क कति हुनसक्छ त नेपाली श्रमिकहरूलाई विदेशमा चाहिँ श्रम गर्न पठाउँदाखेरि त्यो देशगत हिसाबले फरक हुनसक्छ अथवा एउटै हुन्छ।
अथवा चाहिँ तल्लो लेभल कति हो, माथिल्लो लेभल कति हो भन्ने विषयमा व्यावहारिक चाहिँ हामीले निर्धारण गर्नुपर्छ। त्यो पारदर्शी हुनुपर्छ, मर्यादित हुनुपर्छ, व्यवस्थित हुनुपर्छ भनेर त्यसको पनि अध्ययन अनुसन्धान सुरु गरिसकेका छौँ। त्यसै गरी विदेशमा काम गर्न जाने नेपाली श्रमिकहरूलाई त्यो देशमा काम गर्दाखेरि न्यूनतम कति पारिश्रमिकभन्दा घटीमा काम गर्न नपठाउने र त्यो न्यूनतम पारिश्रमिक तोकेर मात्रै पठाउने भन्ने कार्य पनि हामीले सुरु गरिसकेका छौँ। केही देशहरूमा हामीले प्रारम्भ पनि गरिसकेका छौँ। भर्खरै चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट त्यो लागू हुँदै अगाडि बढिरहेको छ र आगामी दिनहरूमा विभिन्न देशहरूमा पठाउँदाखेरि कुन लेभलको शैक्षिक योग्यता, दक्षता, सिप, क्षमता भएको श्रमिकले कुन चाहिँ स्तरको तलब भत्ता प्राप्त गर्ने हो, ज्याला प्राप्त गर्ने हो, त्यो निर्धारण गर्दै अगाडि बढ्नुपर्छ भन्ने विषयमा पनि हामीले नीतिगत सुधार गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यस्तो छ हजुर, यो अब अनुगमन चाहिँ वैदेशिक रोजगार विभागको एउटा अनिवार्य चाहिँ TOR भित्र पर्ने विषय हो। वैदेशिक रोजगार विभागले संस्थाहरू दर्ता गर्छ, नवीकरण गर्छ, नियमन गर्छ। नियमन गर्ने सिलसिलामा अनुगमन गर्नुपर्ने हुन्छ र अहिले करिब करिब 1070वटा चाहिँ वैदेशिक रोजगार व्यवसायी, जसलाई हामी इजाजत पत्रवाला संस्था भन्छौँ, उहाँहरू चाहिँ एक्टिभ रूपले चाहिँ सञ्चालनमा आउनुभएको छ। हुन त करिब करिब 1800 संस्थाहरू दर्ता हुनुभएको छ विगतदेखि हेर्दाखेरि, तर एक्टिभ चाहिँ 1070 हुनुहुन्छ। त्यस्ता संस्थाहरूको अनुगमनलाई हामीले चाहिँ जनताको सेवामा केन्द्रित हुनेतिर अभिमुख गराउने गरी गर्ने गरेका छौँ र अनुगमनको उद्देश्य भनेको पनि विद्यमान ऐन नीति कानुनहरूको चाहिँ पालना भएको छ कि छैन भनेर हेर्ने र पालना भएको छ भने धन्यवाद, अझै राम्रोसँग पालना गर्नुहोस् भनेर चाहिँ सुझाव दिने र पालना भएको छैन भने अनिवार्य रूपले ऐन कानुन नियमावलीले तोकेका कुराहरू शर्तहरू पालना गर्दै अगाडि बढ्नुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ सतर्क गराउने, सचेत गराउने चाहिँ सुझाव दिएर आउने हो। अनि पालना भयो भने आगामी दिनमा धन्यवाद दिने, पालना भएन छ भने पुनः चाहिँ चेतावनी दिने, त्यसपछि कानुन बमोजिमका त्योभन्दा कडाइका स्टेपहरू अगाडि बढाउनु पर्ने हुन्छ। र यो अनुगमन अभियानलाई हामीले कसरी सञ्चालन गरिरहेका छौँ भने ऐन नियम कानुनमा भएका सबै व्यवस्थाहरूलाई के के गर्नुपर्छ त इजाजत पत्रवाला संस्थाहरूले भनेर हामीले चेकलिस्ट बनाएका छौँ। 50-51 बुँदाको चाहिँ चेकलिस्ट छ। त्यो चेकलिस्ट सबै मेन पावर एजेन्सीहरूलाई चाहिँ पठाएका छौँ र उहाँहरूलाई के पनि भनेका छौँ भने यो चेकलिस्ट बमोजिमको न्यूनतम शर्त पालना गरेर बस्नुहोला। पालना गरेर बस्नुभयो भने तपाईँहरूकोमा आकस्मिक रूपले अनुगमन आउन सक्छ अथवा उजुरबाजुरका आधारमा पनि आउन सक्छ अथवा नियमित अनुगमनका रूपले पनि आउन सक्छ। त्यसरी आउँदा तपाईँहरूलाई समस्या पर्दैन, तर यो पालना गर्नु भएन भने चाहिँ कानुनी रूपले चाहिँ समस्या पर्न सक्छ भनेर उहाँहरूलाई चाहिँ सचेतना पनि जगाएका छौँ। र सँगसँगै हाम्रो अनुगमन चाहिँ तीन तरिकाले जाने गरेको छ। एउटा चाहिँ नियमित अनुगमन हुन्छ, एउटा चाहिँ आकस्मिक अनुगमन हुन्छ र अर्को चाहिँ उजुरीका आधारमा हुने अनुगमन हुन्छ। यी तीनवटै विधिहरू अवलम्बन गरेर हामीले अनुगमन गरिरहेको अवस्था छ। पहिलो रूपमा त हामीले आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा जान चाहनुहुन्छ उहाँहरू चाहिँ नठगिनका लागि सचेतना अभियान सञ्चालन गर्ने गरेका छौँ। त्यो भनेको सामाजिक सञ्जालमा आउने विभिन्न किसिमका विज्ञापनहरू, विभिन्न पत्र पत्रिकामा आउने विज्ञापनहरू अथवा आफूले चिने जाने नभएको व्यक्तिले चाहिँ विदेशमा यस्तो काम लगाइदिन्छु, यति स्यालेरी उपलब्ध गराइदिन्छु भनेर भनेकै भरमा विश्वस्त भएर चाहिँ लगानी नगर्नुहोला, रकम लेनदेन नगर्नुहोला। पूर्ण रूपले विश्वस्त भएर मात्रै लगानी गर्नुपर्छ। र त्यसको लागि चाहिँ अहिले पछिल्लो अवस्थामा स्वदेशमा अथवा विदेशमा के कस्ता रोजगारीका अवसरहरू उपलब्ध हुन्छन् भनेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बनाएको चाहिँ श्रम संसार भन्ने पोर्टल छ। त्यो पोर्टलमा सबै सूचनाहरू प्राप्त हुन्छ, चाहे त्यो विदेशमा प्राप्त हुने चाहिँ रोजगारी हो, चाहे स्वदेशमा प्राप्त हुने रोजगारी। त्यो रोजगारी त्यही पोर्टलमा प्राप्त हुन्छ भने तपाईँले आफ्नो हातमा रहेको मोबाइलमा श्रम संसार भन्ने पोर्टल चाहिँ डाउनलोड गर्नुहोस्, एप डाउनलोड गर्नुहोस् र त्यसमा हेर्नुहोस्, विश्वस्त भएर मात्रै आफूले लगानी गर्नुहोस्। त्यसै गरी वैदेशिक रोजगार विभागको वेबसाइटमा पनि चाहिँ आधिकारिक सूचनाहरू आएका हुन्छन्। त्यो सूचनालाई आधिकारिक मानेर चाहिँ त्यसै अनुसारका मेन पावर एजेन्सी छान्ने, आफ्नो रुचि अनुसारको देश छान्ने, रुचि अनुसारको काम छान्ने, त्यो कामहरू गर्नुहोला। तर बाहिरी रूपले चाहिँ अहिले विभिन्न चाहिँ अब एआईको प्रयोग गरेर बनाएका विज्ञापनहरू, विभिन्न टिकटक, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरूमा आउने आकर्षक विज्ञापनहरूमा भर परेर त्यसैलाई विश्वास गरेर चाहिँ आफ्नो लगानी नगर्नुहोला। त्यसरी गर्दाखेरि चाहिँ ठगिने सम्भावना हुन्छ भनेर हामीले सचेत गराउने गरेका छौँ। र विशेष गरी वैदेशिक रोजगारमा जाने क्रममा संस्थागत रूपले चाहिँ म्यानपावर एजेन्सी मार्फत जाने एउटा विधि छ भने उहाँहरूले चाहिँ व्यक्तिगत तौरबाट सम्बन्धित देशमा आफै चाहिँ जागिर खोजेर सम्बन्धित कम्पनीसँग सम्पर्क गराएर आउने गर्नुहुन्छ। अब यी दुईटा विधिमध्ये वैदेशिक रोजगार व्यवसायको सम्पर्कमा आएर विदेशमा जानेहरूको हकमा चाहिँ सकेसम्म सामान्यतया ठगी अत्यन्त कम हुने गरेको छ र कुनै कारणले ठगी भइहाल्यो भने त्यस्तो अवस्थामा सम्बन्धित म्यानपावर एजेन्सी जिम्मेवार हुने हुनाले उहाँहरूलाई चाहिँ बोलाएर यस्तो किसिमको चाहिँ अन्याय परेको रहेछ भनेर दुवै ठग्ने र ठगिने दुवै पक्षलाई बोलाएर वार्ता छलफल गरेर चाहिँ आवश्यक राहत क्षतिपूर्ति लगायतका कुराहरू हामीले उपलब्ध गराउने गरेका छौँ। तर व्यक्तिगत रूपले ठगिने क्रम चाहिँ अत्यन्तै बढेको अवस्था छ, ठुलो सङ्ख्यामा छ। त्यस्तो व्यक्तिगत रूपले ठगिनेहरू चाहिँ सामाजिक सञ्जालकै भरमा ठगिएको, अनि टेलिफोनमा सम्पर्क भएकै आधारमा ठगिएको, अथवा चिन्जानै नभएको व्यक्तिबाट ठगिएको, अथवा स्वदेशको चाहिँ कुना काप्चामा रहेर सहरमा बसेर चाहिँ ठगिएको, अथवा विदेशबाट चाहिँ ठगिएको अवस्था छ। त्यस्तोहरूलाई चाहिँ पहिचान गर्न अलिकति कठिन हुने हुनाले विशेष गरी व्यक्तिगत तौरमा वैदेशिक रोजगारमा जान चाहने दाजुभाइ दिदीबहिनीहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने पूर्ण विश्वस्त भएर मात्रै र सम्पूर्ण चाहिँ पासपोर्ट, भिसा, त्यसपछि कन्ट्र्याक्ट लगायतका सम्पूर्ण कुराहरू सम्पन्न भइसकेपछि र श्रम स्वीकृतिको अन्तिम प्रक्रियामा आफू विश्वस्त भइसकेपछि मात्रै चाहिँ रकम लेनदेन गर्नुहोला, अन्यथा फेरि ठगीमा पर्न सकिन्छ। त्यो तपाईँलाई चाहिँ सम्पर्क गराउने व्यक्ति चिनेको जानेको नहुन सक्छ, अथवा उसले चाहिँ सही आफ्नो चाहिँ नाम थर ठेगाना नबताएको हुनसक्छ, अथवा कसैले चाहिँ क्युआर कोड अथवा ब्याङ्कको एकाउन्ट मात्रै पठाएर चाहिँ तपाईँहरूसँग चाहिँ रकम लेनदेन गरेको हुनसक्छ। त्यस्तो व्यक्तिहरूबाट चाहिँ ठगियो भने भोलिका दिनहरूमा चाहिँ अध्ययन अनुसन्धान गर्नका लागि पनि अलिकति समय लाग्ने हुनाले त्यतातिर चाहिँ सजग हुनका लागि हामी हार्दिक अनुरोध गर्छौँ। विशेष गरी हो उजुरीहरू परेका छन्, ठुलो सङ्ख्यामा परेका छन् र दैनिक रूपले उजुरी पर्ने क्रम बढिरहेको छ। यसले के देखाउँछ भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू ठगिने क्रम चाहिँ बढिरहेको छ। त्यसलाई समाधान गर्नका लागि हामीले अवेरनेस अथवा सचेतना अभियानहरू सञ्चालन गरेका छौँ। अडियो, भिडियो लगायत पत्र पत्रिका मार्फत पनि हामीले चाहिँ सन्देशहरू प्रवाह गर्दै आएका छौँ। आज पनि तपाईँहरू मार्फत मैले भनिरहेको छु, सामाजिक सञ्जालमा अनायास रूपले चाहिँ पूर्ण विश्वस्त नभइकन भर नपर्नुहोला भनिरहेका छौँ। त्यसो हुँदा हुँदै पनि ठुलो सङ्ख्यामा चाहिँ उजुरी पर्ने क्रम बढिरहेको छ र यो उजुरीको सङ्ख्या थपिँदै गएको छ। र उजुरी पर्ने सङ्ख्या हेर्दाखेरि विगत चाहिँ 2064 सालदेखि 2082 सालसम्म आइपुग्दाखेरि चाहिँ 35-36 हजार उजुरीहरू परिसकेको अवस्था छ। त्यसमध्ये 4-5 हजार उजुरीहरू त फर्सेट भइसकेको अवस्थामा छन्, तर त्यति ठुलो सङ्ख्यामा रहेका उजुरीहरू फर्स्युट हुने क्रम चाहिँ हामीले सुरु गरेका छौँ, तदारुकता दिएका छौँ र यसलाई अझै व्यवस्थित बनाउनका लागि पनि तत्कालिक व्यवस्थापिकीय सुधार पनि हामीले गरिरहेका छौँ। बढीभन्दा बढी जनशक्ति परिचालन गरिरहेका छौँ अनि बढीभन्दा बढी चाहिँ पद्धतिको सिस्टमको प्रयोग गरिरहेका छौँ, टोकन प्रणाली लागू गरिरहेका छौँ र सकेसम्म मेलमिलाप हुन सक्छ भने दुवै पक्षलाई चाहिँ मेलमिलापमा लगेर आवश्यक परेको अथवा ठगिएको र ठगेको रकमहरू लेनदेन गराएर पनि समस्याको समाधान गरिने गरेका छौँ र त्यो समाधान नहुँदाखेरि चाहिँ अदालती प्रक्रियामा लगेर भए पनि पीडितको पक्षमा न्याय दिलाउने प्रयत्न गरिरहेका छौँ। तर समस्या कहाँ छ भने हाम्रो देशमा ठग्ने र ठगिनेहरू चाहिँ विशेष गरी स्थानीय तहहरूमा नै हुने गर्छ। जस्तो भनौँ न, दूरदराजमा, जस्तो ताप्लेजुङको एउटा उदाहरणको लागि भनौँ न, ताप्लेजुङको एउटा युवा युवती दाजुभाइ दिदीबहिनीहरू विदेश जान चाहनुहुन्छ भने पहिलो सम्पर्क त्यहीँको लोकल चाहिँ स्थानीय एजेन्टसँग भएको हुनसक्छ, स्थानीय सहजकर्तासँग भएको हुनसक्छ। अनि तर कुनै कारणले ठगिनु भयो भने त्यसको उजुर बाजुर गर्न चाहिँ विभागमै आउनुपर्ने वर्तमान अवस्था छ। त्यसलाई हामीले नीतिगत सुधार गरेर आगामी दिनमा के गर्न खोजिरहेका छौँ भने त्यसरी ठगी सम्बन्धी मुद्दाहरू जस्तो प्रहरीले अरू सबै विषयका ठगीको चाहिँ अध्ययन अनुसन्धान गर्ने गर्छ, अभियोजन गर्ने काम चाहिँ जिल्ला सरकारी वकिल कार्यालयले गर्छ, सम्बन्धित जिल्ला अदालतले चाहिँ न्याय सम्पादन गर्ने काम गर्छन् भने अब हामीले वैदेशिक रोजगार ऐनमा पनि समसामयिक संशोधन गरेर वैदेशिक रोजगारसँग ठगिने, विशेष गरी व्यक्तिले व्यक्तिलाई ठगेका विषयहरूको अनुसन्धान गर्ने काम पनि स्थानीय प्रहरीले गर्दाखेरि चाहिँ जनताले सही रूपले चाहिँ न्याय पाउँछ भन्ने हिसाबले ऐनमा संशोधन गरेर त्यो अधिकार चाहिँ प्रहरीलाई, सम्बन्धित जिल्लाको प्रहरीलाई दिने, चाहिँ हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ।
जस्तो हजुरले अहिले भन्नुभयो कस्तो।
होइन, त्यस्तो होइन, त्यो नीतिका कारणले अप्ठ्यारो परेको पनि होइन। अहिले अवस्था के भने 2064 सालको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ व्यक्तिगत रूपले ठग्ने ठगिने क्रमहरू अत्यन्त सानो सङ्ख्यामा थियो। अनि वर्षमा 200-400 500 हजार चाहिँ उजुर बाजुरहरू आउँछन्। त्यो उजुर बाजुर हेर्नका लागि 5-6 जना चाहिँ कर्मचारीले राम्रोसँग सक्छन् भनेर विभागले एउटा परिकल्पना गरेर त्यही किसिमको चाहिँ संरचना दरबन्दीको व्यवस्था गरेको थियो। तर पछिल्लो अवस्थामा आउँदाखेरि चाहिँ विदेश जाने चाहना पनि अत्यधिक बढेको र विशेष गरी व्यक्तिगत रूपले जाने क्रम पनि बढ्दै जाँदाखेरि ठगिने क्रम पनि बढ्दै गयो। त्यो ठगिने क्रम बढ्दै जाँदाखेरि चाहिँ साल बसाली रूपमा मुद्दाहरू चाहिँ बढ्ने क्रम बढ्यो, तर हाम्रो चाहिँ जनशक्तिलाई सही रूपले चाहिँ त्यही अनुपातमा हामीले वृद्धि गर्न सकेनौँ। एकातिर त्यो समस्याले गर्दा चाहिँ ठुलो सङ्ख्यामा मुद्दाहरू रहे। अर्को भनेको मुद्दा फर्सेट भनेको तुरुन्त हुने विषय पनि होइन। यसमा पक्ष विपक्षलाई बोलाउनु पर्ने, बयान गराउनु पर्ने, साक्षी राख्नुपर्ने, त्यसरी अदालती प्रक्रियामा जानुपर्ने भनेपछि एउटै मुद्दा फर्सेट गर्न पनि महिनौँ लाग्न सक्छ। भनेपछि ठुलो सङ्ख्यामा भइसकेपछि त त्यसमा चाहिँ अब लोड पर्ने नै भइहाल्यो। र अर्को विषय हामीले किन यसरी चाहिँ कानुनी रूपले अथवा नीतिगत रूपान्तरण गर्न खोजेको भने, सपोज उदाहरणका लागि एउटा चाहिँ बझाङको मान्छे ठगियो भने धेरैजसो ठग्ने र ठगिने भनेको स्थानीय तहकै हुन्छन्। भनेपछि बझाङको मान्छे ठगियो, उसले उजुर गर्नलाई काठमाडौँ आउनु पर्यो भने उसले ठगिएको हुनसक्छ, 1.5-2 लाख रुपियाँ पैसा ठगिएको हुनसक्छ। काठमाडौँ आउनु पर्यो भने चाहिँ उसले चाहिँ 15-20 हजार चाहिँ खर्च गर्नु पर्यो। फेरि आजको भोलि नै तुरुन्तै चाहिँ त्यो मुद्दा फर्सेट नहुन सक्छ। अनि 15-20 दिन चाहिँ काठमाडौँमा बस्नुपर्ने अवस्था आयो र चाहिँ उसले चाहिँ न्याय पायो भने पनि उसको पैसा त उठ्ला होइन, उसले न्याय त पाउला, तर वास्तविक न्याय पायो त भन्दा पाएन। भनेपछि 1.5-2 लाख उठाउनका लागि उसले झन्डै झन्डै 1.5-2 लाख नै अरू खर्च गर्नुपर्ने अवस्था आयो भने त वास्तवमा न्याय पाएको भएन। त्यसले गर्दा विकेन्द्रीकरणलाई राज्यले पनि राम्रोसँग चाहिँ अवलम्बन गरेको छ र यो विषय पनि विकेन्द्रीकरण गर्दै जानुपर्छ। र यो चाहिँ व्यक्तिगत रूपले ठगी भएका मुद्दाहरूको अनुसन्धान पनि स्थानीय प्रहरीले, सम्बन्धित जिल्लाको प्रहरीले गर्यो भने जनताले आफ्नो नजिकको प्रहरीसँग चाहिँ पहुँच पनि हुन्छ सजिलै। जिल्ला प्रहरी कार्यालय अथवा इलाका प्रहरी कार्यालयहरूमा गएर चाहिँ उजुर जाहेरी दिन सक्नुहुन्छ, उहाँहरूले काठमाडौँ आउनु परेन। अनि प्रहरीले चाहिँ दुई पक्षलाई बोलाउँदाखेरि चाहिँ उपस्थित हुनका लागि पनि घरकै खाएर घरमै चाहिँ बसेर ओहोरदोहोर गर्न सकियो। अनि अर्को पक्ष पनि त्यही स्थानीय नै हुन्छ ठगिने, भनेपछि स्थानीय राजनीतिक व्यक्तित्वहरूले सहजीकरण पनि गरिदिन सक्नुहुन्छ, प्रहरीले पनि वास्तविकता पहिल्याउन सक्छ। तर त्यही व्यक्ति काठमाडौँ आउनुपर्दा अघि मैले भनिसकेँ ठुलो खर्च पनि हुन्छ। फेरि ठगिने मान्छे काठमाडौँ आएर उजुरी गर्छ, ठग्ने मान्छे त्यही स्थानीय तहमा छ भने यहाँबाट चाहिँ प्रहरीलाई चाहिँ धरपकड गर्नका लागि हामीले पत्राचार गऱ्यौँ भने केन्द्रदेखि चाहिँ स्थानीयसम्म पुग्दाखेरि 10-15 दिन चिठी जाने समय लाग्छ, पक्रेर ल्याउन फेरि 10-15 दिन लाग्छ। भनेपछि न्याय सम्पादन पनि ढिलो हुने भयो, अनुसन्धान पनि ढिलो हुनुभयो। त्यसले गर्दा यस्ता कुराहरूलाई नीतिगत सम्बोधन गरेर मात्रै चाहिँ सही रूपले जनतालाई न्याय दिन सकिन्छ भन्ने कुरा चाहिँ विभागले पनि बुझ्यो, यो कुरा मन्त्रालयले पनि बुझिसकेको हुनाले ऐन संशोधन गरेर र छिटोभन्दा छिटो यो विषयलाई चाहिँ विकेन्द्रीकरण गरेर जानुपर्छ भन्ने विषयमा हामी चाहिँ एकदम विश्वस्त भइसकेका छौँ।
जस्तो कामदारहरूको काम
अब यो विदेश जाने सम्पूर्ण तयारी भइसकेपछि, तयारी हुनुभन्दा अगाडि धेरै सोच्ने कुराहरू छन्। तपाईँले चाहिँ तयारी सबै पुरा भइसकेपछि के विषयमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्दा सम्बन्धित देशको कानुन कस्तो छ, सम्बन्धित देशको हावापानी कस्तो छ, सम्बन्धित देशको चाहिँ संस्कृति कस्तो छ होइन, अनि सम्बन्धित देशबाट रेमिटेन्स पठाउने अथवा आफूले आर्जन गरेको चाहिँ पैसा पठाउने ब्याङ्किङ च्यानलहरू के कस्तो छ, ती सबै विषयवस्तुहरूमा जानकार भएर गइयो भने र सम्बन्धित देशको भाषाको विषयमा पनि जानकार भएर गइयो र आफूले के काम गर्न जाँदैछु त्यो काम चाहिँ मैले यहीँदेखि सिकेर गएको छु कि छैन भन्ने कुरा आफू कन्फिडेन्ट भएर उहाँ गर्नुपर्ने काम एउटा छ तर आफूले सिकेको सिप अर्कै छ भने त्यहाँ गएपछि काम गर्ने सिलसिलामा पनि समस्या पर्छ। यसले गर्दा सिपको विषयमा राम्रो जानकारी, भाषाको विषयमा, संस्कृतिको विषयमा, कानुनको विषयमा, हावापानीको विषयमा र ब्याङ्किङ चाहिँ ज्ञानको विषयमा विश्वस्त भएर आफू तयारी भएर गइयो भने कुनै पनि किसिमको समस्या पर्दैन भन्ने कुरा चाहिँ सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अनलाइन सिस्टमले अनलाइन सिस्टमले एकदम राम्रो सुविधा दिएको छ।
मान्छेहरू धेरै चाहिँ
यो सिस्टम विगत 10 वर्षदेखि चाहिँ सञ्चालनमा आएको छ। यद्यपि अब 2.5-3 महिना अगाडिसम्म चाहिँ अनलाइन सिस्टम भए पनि लाइनमै बसेर चाहिँ सेवा लिनुपर्ने अवस्था थियो, किनभने अनलाइनभित्र पनि लाइनमा अथवा वेटिङमा बस्नु पर्ने भनेको फिजिकल लाइनमा नबसे पनि भर्चुअल लाइनमा त लाइनमै बस्नुपर्ने अवस्था थियो। तर अहिले पछिल्लो अवस्थामा जुन दिन एप्लाई गर्यो, जुन दिन आवेदन दियो, त्यही दिन हामीले दिने गरेका छौँ र इन्डिभिजुअल व्यक्तिले एप्लाई गरेको सबै डकुमेन्ट पुगेको छ भने 2 मिनट पनि नलागिकन हामीले श्रम स्वीकृति दिने अवस्था गरेका छौँ। त्यसले गर्दा भइरहेको प्रणाली यद्यपि केही पुरानो छ, यसलाई चाहिँ अब मर्मत सम्भार गरेर चाहिँ नवीनपन दिन बाँकी छ, तर त्यो प्रणालीले राम्रोसँग काम गरिरहेको अवस्था छ र अहिले पछिल्लो अवस्थामा कुनै पनि सेवाग्राहीहरूले चाहिँ पर्खिनु परेको अवस्था छैन। जुन दिन आवेदन दियो त्यही दिन नै श्रम स्वीकृति प्राप्त हुने अवस्था भएको छ। र हामी के अनुरोध गर्न चाहन्छौँ भने यति सजिलो सिस्टम छ, यति सजिलो सिस्टममा आफ्ना डकुमेन्टहरू अपलोड गरेर आफैले श्रम स्वीकृति लिन सक्ने सुविधा हुँदाहुँदै तपाईँसँग ज्ञान, सिप, क्षमता र चाहिँ मोबाइल हुँदाहुँदै पनि तपाईँहरू चाहिँ सहजकर्ताहरूकोमा पुग्नुभयो भने सहजकर्ताहरूले विभिन्न बहानामा तपाईँबाट चाहिँ रकम चाहिँ असुल्न सक्छन्। त्यसले गर्दा सकेसम्म आफ्नै मोबाइलबाट, आफ्नै कम्प्युटरबाट आफैले अपलोड गर्नुहोस् अनि सबै डकुमेन्ट पुगेको छ भने तुरुन्त श्रम स्वीकृति पाइहाल्नुहुन्छ। यदि डकुमेन्टमा केही कमी कमजोरी छ भने हाम्रो कर्मचारीले तपाईँको यो डकुमेन्टमा यस्तो कमजोरी छ अथवा यो डकुमेन्ट पुगेन, यो डकुमेन्ट अपलोड गरेर चाहिँ फेरि सबमिट गर्नुहोला भनेर उहाँहरूले भन्नुहुन्छ। भने बमोजिम सबै इन्स्ट्रक्सन पढेर फेरि अपलोड गरिदिनु भयो भने तुरुन्त सबै डकुमेन्ट पुगेको 2 मिनट पनि नलागिकन तपाईँकोमा चाहिँ श्रम स्वीकृति भएको जानकारी आफ्नै मोबाइलमा आउँछ। त्यसले गर्दा आफ्नै मोबाइलबाट अपलोड गर्नुहोस्, आफ्नै मोबाइल नम्बर दिनुहोस्, त्यहाँ चाहिँ सिस्टममा तपाईँले चाहिँ मोबाइल नम्बरमा आएको ठाउँमा। यसो भयो भने तपाईँहरू चाहिँ सहजकर्ताको चाहिँ अनावश्यक ठगीमा पनि पर्नुहुन्न भन्ने कुरा पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।